नमस्कार, निगरानीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आजभोलि तपाईँ हाम्रो हातमा डिजिटल प्रविधिले राज गरिरहेको छ। उक्त डिजिटल प्रविधिमा सामाजिक सञ्जाल WhatsApp, Twitter, Instagram, YouTube, Facebook, Viber लगायतका अन्य धेरै एप्लिकेसन रहेका हुन्छन्। सामाजिक सञ्जालमा देखिने सबै समाचार सत्य हुँदैनन्। वर्तमान युगमा पत्रकारले लेखेको समाचार भन्दा पनि सामाजिक सञ्जालमा आएका लेख र विज्ञापनलाई पछिल्लो समय धेरैले विश्वास गर्ने गरेको अनुसन्धान तथ्याङ्कले देखाउँछ। आउनुहोस्, आज हामी पाकिस्तानी नागरिक अपहरणको हृदय विदारक कथा यहाँको विषयमा चर्चा गर्नेछौँ, जुन काठमाडौँमा 30 घण्टा बन्धक बनाएर कराँचीमा फिरौती असुल उपर गरिएको थियो। जुनै घटना सम्बन्धी आज हामी चर्चा गर्नेछौँ। पाकिस्तानका मोहम्मद सामी खान दुबई स्थित स्प्रिङ वाटर कम्पनीका म्यानेजर थिए। कम्पनीबाट सोचे अनुसार सेवा सुविधा नपाएपछि उनले सो काम छाडेर पाकिस्तान फर्किए। पाकिस्तान फर्किएपछि उनी स्थानीय काममा नै व्यस्त हुन थाले, तर उनको स्थानीय कमाई त्यति राम्रो भने भएन। एउटा युवा वर्गको लागि संसारको जुनसुकै कुनामा गएर धेरै पैसा कमाएर आफ्नो परिवारलाई सुख सेवा दिनु एउटा सपना हुन्छ। त्यसैले उनीहरू विदेश पलायन गर्ने हरेक सोच बनाइरहेका हुन्छन्। पाकिस्तानका मोहम्मद सामी खान पनि क्यानाडा जान चाहनेहरूको लागि विज्ञापन देखे। उनले सामाजिक सञ्जाल युट्युबमा पाकिस्तानबाट क्यानाडा जाने विज्ञापन देखेका थिए। सामाजिक सञ्जाल युट्युबमा पाकिस्तानी नागरिक इमरानले वैदेशिक रोजगारको लागि क्यानाडा जानुहुन्छ भने सम्पर्क गर्नु भनी +923496360498 नम्बर पोस्ट गरेको देखे। विज्ञापनमा देखिएको सोही नम्बर सामी खानले तत्काल फोन गरे। सो व्यक्तिले उनलाई एक महिनाभित्र क्यानाडा लैजाने भनी आश्वासन दिलाए। सम्पर्कमा आएको सो व्यक्तिले उनलाई एक महिनाभित्र इरान हुँदै क्यानाडा जानको लागि भिसा नलाग्ने भन्दै आश्वासन दिएर अर्को नम्बर दिलाए। क्यानाडा लैजान्छ भनेपछि सामी खान +1960402887953 नम्बरमा सम्पर्क गरे। सम्पर्क गरेका व्यक्ति हुन् गुजरत सिंह। आफूलाई सिङ्गुर भन्न रुचाउने गुजरत सिंहको सम्पर्कमा आएपछि खान क्यानाडा जाने सम्पर्कको सपना बढ्दै गयो। गुजरत सिंहले उनलाई इरानको बाटो हुँदै क्यानाडा जान सुरक्षित नभएको भन्दै नेपाल आउनलाई आग्रह गरे। सिंहले भनेझैँ सामी खानले 2 लाख पाकिस्तानी नगद खर्च गरी 6 जनवरी 2023मा पाकिस्तानबाट दुबई हुँदै नेपाल आए। उनी ठमेल स्थित कर्मा होटलमा 2 दिनसम्म बसे र गुजरत सिंहसँगै सम्पर्क गरे। सिंहलाई सम्पर्क गर्दा तपाईलाई मानिस लिन पठाउँछु भन्ने एजेन्टले भनेको उनले प्रहरीको बयानमा बताए। सामी खानले प्रहरीसँगको बयानमा भनेका छन्, 8 जनवरीको दिन एकजना व्यक्तिले ट्याक्सीमा आए कर्मा होटलबाट मलाई अन्जान ठाउँ लगियो। त्यो ठाउँ बुढानीलकण्ठ रहेछ, पछि मैले थाहा पाएँ, उनले भने। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 स्थित जेम्स प्रधानको घरमा पहिलेदेखि नै पाकिस्तानका 31 वर्षीय मोहम्मद फिदा हुसेन, 29 वर्षीय मोहम्मद रसिद र 35 वर्षीय मोहम्मद आसिफ बस्दै आएका थिए। नौलो देशमा आफ्नै मुलुकको मान्छे भेट्दा सामी निकै खुसी देखिन्थे, तर उनको त्यो खुसी धेरै समय भने टिक्न सकेन। सोही दिन पाकिस्तानीहरूको त्यो समूहले उनको राहदानी र मोबाइलको सिम कार्ड नियन्त्रणमा लिए, उनको मुख बन्द गरिदिए र उनलाई बन्धक बनाए। मेरो मोबाइल र राहदानी नियन्त्रण लिएको र मलाई बन्धक बनाएको उनले प्रहरीमा सुनाए। साथमा रहेको 6000 दिराम करिब नेपाली 2,10,000 खोसेर लगेको सामीले प्रहरीको बयानमा भने। पैसा लुटेपछि गुजरत सिंहले मोहम्मद आसिफलाई फोन गरेर असिलले मलाई क्यानाडाको उडान आज रहेको जानकारी गराए। 3 जना पाकिस्तानीहरूले सामी खानमाथि यातना दिन सुरु गरे। क्यानाडाको उडान आज छ भन्दै पाकिस्तान स्थित कराँचीमा भएका व्यक्तिलाई पैसा पठाउन भने। पाकिस्तानमा रहेका खानका परिवारसँग फिरौती माग्न थाले। बारम्बार उनीहरूले फिरौती नदिए मार्ने सम्मको धम्की दिए। सामीका भाइलाई उनकै मोबाइलबाट फोन गरेर सुरुमा प्लेन उड्न लागेको आवाज पनि सुनाए। यतिसम्म रचना गरियो, प्लेनको आवाज रेकर्ड गराएर प्लेन उड्न लाग्यो भनी बारम्बार आवाज सुनाइरहे। क्यानाडाको फ्लाइट सुरु हुन लागेको र अब 30 घण्टा मोबाइल अफ हुने भन्दै सामीकै भाइलाई सामीलाई नै भन्न लगाइयो। भनेअनुसार नबताए मारिदिने सम्म बारम्बार धम्की दिइरह्यो। त्यसको ठिक 30 घण्टापछि सामीको भाइलाई म्यासेजसम्म पठायो। आफू सामी क्यानाडा पुगेको र पैसा नदिए मात्र त्यहाँको अध्यागमनले प्रवेश दिने भएकाले 30 लाख पाकिस्तानी रुपैयाँ, करिब 17 लाख नेपाली र 24,000 युएई दिराम पाकिस्तानकै एक व्यक्तिलाई दिन भनियो। बारम्बार दिएको यातना र बारम्बार दिएको पीडाले उनी छटपटाइरहन्थे। यसरी फिरौती असुलेपछि उनले 26 पुसमा सामीलाई ट्याक्सीमा राखेर सिनामङ्गल स्थित सडकमा पुर्याई पाकिस्तान फर्किनु भन्दै फरार भए। तर सामी अब छाँगाबाट खसेको जस्तो भए। न त उनको हातमा पासपोर्ट नै थियो, न त उनी क्यानाडा जाने सपना पुरा नै भयो। उनी क्यानाडा पनि उड्न पाएनन्। पासपोर्ट नभएका कारण उनी पाकिस्तानी फर्कन पनि सकेनन्। बागमती किनारमा धेरै बेर सोचेर टोलाए। न उनको भाषा कसैले बुझ्थ्यो, न उनको कसै इसारा बुझ्थ्यो। उनी रातो पिरो भएर बागमती किनारमा धेरै बेर टोलाएर अनुभव सुनाए। उनले एक नेपालीलाई देखे र ती नेपालीलाई उर्दू भाषामा आफ्नो गुणगान सुनाए। उक्त नेपालीले अब तिमी पीडित भयौ, तिमी अब प्रहरीका गएर उजुरी गर, नेपाल प्रहरीले तिमीलाई सहयोग गर्छ भनेर ती नेपालीले आश्वासन दिए। सोही भनेअनुरूप उनी नेपाल प्रहरीले अब मलाई पक्कै पनि साथ दिन्छ र म राहतको महसुस हुन्छ भन्ने उनले परिकल्पना गर्न थाले। सिनामङ्गलमा अल्पत्र परेपछि सामीले आफू अपराधीको घेरामा फसेको थाहा पाए र प्रहरीका गएर हारगुहार गरे र मौलिक रूपमा उनले जाहेरी दिए। उनले आफूलाई क्यानाडा पठाइदिने भनी काठमाडौँ बोलाएर शारीरिक बन्धक बनाई नेपाली रुपैयाँ 17 लाख फिरौती रकम लिएको भन्दै जाहेरी दिए। अनुसन्धानपछि 2 दिनमै काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पाकिस्तानी नागरिकलाई पक्राउ गर्न सफल भयो। 30 वर्षीय मोहम्मद रसिद, 35 वर्षीय मोहम्मद आसिफ र मोहम्मद फिदा हुसेनले सामीको अपहरण गरेको भन्दै नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सजिलै क्यानाडा पठाउने भन्ने आश्वासनमा काठमाडौँ ल्याएर अपहरण गरेको प्रहरी अनुसन्धान खुल्न पुग्यो। वाट्सएपमा चिनजान भएकै आधारमा बसमा पर्दा सामी फसेको प्रहरीले पनि जनाएको छ। पक्राउ परेका 3 पाकिस्तानी करिब 1 महिना अघि नेपाल आएका थिए। उनीहरूले अपहरणकै योजना अनुसार बुढानीलकण्ठमा घर भाडा लिएका थिए। प्रहरीसँगको सोधपुछमा पाकिस्तानको सिंहको विषयमा थप अनुसन्धान गरिरहेको छ। तपाई हामी आजभोलि सामाजिक सञ्जाल भनेपछि मरिहत्ते गर्ने गर्छौँ। कुनै विज्ञापन होस् या गलत समाचारलाई पनि हामीले त्यसलाई पत्याइहाल्छौँ। ती पत्याउने र ती समाचारहरूको विश्वास गर्दा कतै तपाई हामी पनि भोलि यस्तै सामी जस्तै शिकार पर्ने त होइन। अब तपाई हामीले सोच्ने बेला आएको छ। कुन समाचार सत्य हो या गलत, अब राम्रोसँग तपाई हामीले छुट्याउने बेला भइसकेको छ। हस्, आजको यसै विषयमा रहेर हामीले समाचार तयार पार्यौँ। भोलि अर्को विषयमा हामी उपस्थित हुनेछौँ। तबसम्म सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।